के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अत्याधिक वर्षा चाहिँ भइरहेको छ, आफ्नो सुरक्षा आफै नै गरेर बस्नुहोला। सम्पूर्ण जतिजनाले भिडियो हेर्नुहुन्छ सम्पूर्णलाई चाहिँ जोगेर बस्नुहोस् भन्दै आजको अपडेट सुरु गर्न चाहन्छु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको सङको टाइटल रहेको छ जुनकिरी। शैलेश निरौला एके शब्दजालको तर्फबाट जुनकिरी सङको म्युजिक भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ, तपाईले गएर चेक गर्न सक्नुहुनेछ।
तातो हावा चिसो छ मन अनि बादल फारी तिमी बिलाही गयो भने जुनकिरी जान्छु।
त्यसै गरी आजको लागि अर्को अपडेट, सरकारसँग शनिबार पोडकास्टमा चाहिँ हामीले गेस्टको रूपमा चाहिँ स्वप्निललाई देखेका छौँ, जहाँ चाहिँ विभिन्न नेपाली हिपहपको टपिकहरूमा कुराकानी हुँदा याबीसँग कोलाबोरेसन भएको सङ रहेको थियो। हामीलाई चिनिनस् कि क्या हो, यो सङ चाहिँ कसरी फिचर हुन पुगेको थियो।
अनि क्याफेमा बोलायो, अब ल आउनु न चिया चुरोट खाउँ, ल ठिक छ भनेर गयौँ। मैले त चिन्दिनँ थिएँ दाइ, ऊ भाइबर साइमन र याबी थियो। अनि त्यसपछि भेटेर अनि त्यो भाइले नि ल गरौँ न दाइ, म ऊ भर्खर आएर रहेछ काठमाडौँ फेरि होइन त्यतिखेर, अनि मलाई हेल्प गर्नु न दाइ यताउता अब गरौँ हामी पनि भन्ने कुरा थियो। आफू पनि एक्लै अब होइन, त्यो ल ठिक छ ल गरौँ सँगै भनेर त्यसपछि चाहिँ त्यो गीत निस्क्यो होला, चिन्नुहोस् कि क्या हो भनेर दुईजनाको।
सही सही। म केटामा के भन्छ, यत्रो भइसक्यो, यत्रो छ त अझै चिनिनुहोस् क्या हो भन्छ त केटाहरूले भन्छ त।
अँ होइन, मैले चाहिँ अझै बिग लगिदिउँ न त, अब ऱ्याप सुन्नेहरूले त दाइ हामीले त सुनिहाल्यो, अझै मासमा टार्गेट गरौँ भनेर चाहिँ अब चिन्नुहोस् क्या हो अरू मान्छेलाई क्या दाइ होइन, हुन्छ नि हिपहप सुन्नेभन्दा बाहिरको मान्छेलाई, मैले चाहिँ त्यसरी सोचेर लेखेको थिएँ।
सही सही। त्यो गीत पनि बवाल छ। अनि अर्को भयो ब्ल्याक मर्सिडिज होइन, तिमीले त्यसको भिडियो चाहिँ मा कसो कडै बनाएको छ, खतरै बनायो त्यो चाहिँ बवाल
हजुर, ब्ल्याक मर्सिडिज। दामी छ दाइ,
ब्याक टु ब्याक अब हिट म दिन्छु, को फेक को रियल म चिन्छु, इन्टु मिन्टु धेरै भौ अब छुट्टी सबको घन्टी बजाइदिन्छु।
जुन सङमा भएको केही लाइनहरू चाहिँ हामीले डिएनएक्सको लागि चाहिँ अनुमान गरेको थियौँ सर्टको रूपमा, डिएनएक्सले पनि खुलाउनु भएको थियो सरकारसँग शनिबार पोडकास्टमै, त्यो चाहिँ सत्य हुन पुगेको छ। के का लागि चाहिँ सर्ट थियो भनेर स्वप्निलले यसरी खुलाउनु भएको छ।
लाग्यो। अनि त्यो के अरे त्यसमा इन्टु मिन्टु लन्डन त्यो चाहिँ कसलाई डिएनएक्सलाई होइन?
अँ दाइ, त्यो टाइममा अब डिएनएक्सलाई नै हो होइन, म त भनिदिन्छु। त्यतिखेर कस्तो थियो भन्दाखेरि सिपेज पनि चलिरहेको थियो, सँगै चलाएको थियो नि त दाइ, सिपेज, नेपाल सिपेज, एएनटिएफ र ब्रेक बास, यो तिनवटा चाहिँ एउटा पोइन्टमा आएर तिनटै सँगै आइरहेको थियो क्या दाइ, भिडियोहरू होइन, मतलब कुराहरू भनौँ न। अनि त्यसपछि सिपेजमा त अब मलाई लिएन दाइ।
ए हो र?
अँ, त्यो अडिसनमै अब केही पनि मेसेजै आएन क्या दाइ मलाई त। अनि अब मलाई त्यो पनि रिस उठिरहेको थियो, अनि अब यता ब्रेक बासमा अलिअलि चहलपहल पनि भइरहेको थियो। अनि त्यसपछि अब उसकै केटाहरूले भने हो होइन, मैले कहाँ अब सुने, कहाँबाट सुनेको भन्दा अब उसकै केटाहरूले भने हो, उसले लेख्दैन थियो क्या त ऱ्याप, अर्कैले लेखिदिन्छ, अनि त्यसपछि उसले गाउँछ भन्ने चाहिँ मैले सुनेँ।
हो र?
अँ, अनि त्यसपछि चाहिँ अब त्यो टाइममा चाहिँ के गरेको भने जस्तो लागेर अनि भनिदियो हो मैले चाहिँ। त्यही हो, पछि हामीले उमा सँगै गऱ्यो दाइ फेरेनाइटमा होइन, सँगै गरेँ त्यो। अब त्यो टाइममा त्यस्तो भने उसले त्यतिखेर केही पनि भनेन, अनि ल अब गीतमा गएन सक्यो भने जस्तो भयो दाइ कुरै हो।
त्यो त सकाउनु त्यसरी नै हो नि।
उसले पनि भने भए अब त्यो त्यतिखेर दुवैजनालाई फाइदा हुन्थ्यो एक हिसाबले होइन, ऊ पनि चलिरहेको थियो, अब मैले पनि थियो दाइ, मान्छेले सुन्न खोजिरहेको थियो, चिन्न सिक्या त्यस केही थिएन दाइ, मान्छे त मेरो केहीमा वेटिङ थियो नि त। त्यतिखेर उसले हानेर अब हामीले डिस हान्दै डिस के भने भए त्यो टाइममा खतरा हुन्थ्यो होला।
त्यो टाइममा चाहिँ ब्लो अप हुन्थ्यो,
खतरा हुन्थ्यो होला।
अहिले जिबब चाहिँ पहिलाको भन्दा लोप हुँदै गएको अवस्था छ भनौँ, हराउँदै गइरहेको अवस्था छ। प्राय अडियन्सहरूलाई ब्याटल जस्तो जिबबको सङहरू मन नपरिरहेको अवस्थामा यो टपिकमा पनि कुराकानी भएको छ। के भन्नुभएको छ जिबबको विषयलाई लिएर? त्यसै गरी स्वप्निलको तर्फबाट 3वटा एल्बम आउँदैछन् अबको अपकमिङ प्रोजेक्ट अन्तर्गत, त्यो विषयमा पनि कुराकानी गर्नुभएको छ। फुल पोडकास्टको लिङ्क तल हुनेछ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। इम्पोर्टेन्ट पार्ट मैले राखिदिएको छु।
मलाई एनटिएफ मैले किन कुरा निकालेँ भने चाहिँ अब त्यसमा जिबब चम्किएको थियो नि त।
हजुर।
त्यो भाग्यमानी के, सबभन्दा सुपर भाग्यमानी के, त्यस्तो चम्किएर होइन। तर त्यसले खै अहिले चाहिँ के हो, यो गीत निकाल्नु नसके हो कि अब गीत निकालेर पनि मान्छेलाई चित्त नबुझे हो कि के हो?
ओभर एक्सपोजर भएको दाइ, मैले त्यही त भन्दैछु, जिबब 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 ओभर एक्सपोजर भयो नि त।
है, पहिलो कुरो हो।
त्यही हो, त्यही हो दाइ। अब मान्छेलाई वाक्क लाग्छ नि एउटै कति हेर्नु होइन, उसले त्यो टाइममा नयाँ दिन पनि सकेन त्यतिखेर। 3 महिना त दाइ वाइल्ड चल्यो नि दाइ, जहाँ गयो नि जिबब।
बाबाले अति नै।
अनि उसले अब जस्ट ट्यालेन्टेड पनि हो, म्याड ट्यालेन्टेड हो होइन, ब्याटल ऱ्यापमा चाहिँ ब्याटल हान्दा चाहिँ, तर गीत पनि त गीत भने डिफ्रेन्ट कुरा हो क्या दाइ होइन।
ब्याटल ऱ्यापमा चाहिँ फ्याक्ट्स।
कतिले चाहिँ कस्तो सोध्छ, अब ब्याटल खतरा हान्छु म, कसैले खतरा ब्याटल हान्छ ऱ्याप भने उसले गीत पनि खतरा निकाल्न सक्ने हुँदैन क्या होइन, गीत चाहिँ व्याक हुन सक्छ नि त ब्याटल हो।
त्यो त
जिबबले चाहिँ गीतै दिन सकेन क्या दाइ, मान्छेले सुन्ने खालको, मान्छे सुनिराख्ने होइन, उसले नसके हो भन्छु दाइ म चाहिँ। उसको पर्सनल केही थियो होला होइन, तर गीत दिन चाहिँ नसकेर चाहिँ उसको अलि ओभर एक्सपोजर भयो, अनि मान्छेलाई एउटै कति हेर्नु भने जस्तो फिल भयो।
फाइनली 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 दिन्छ होइन, त्यो चाहिँ मलाई मनपर्छ।
त्यो चाहिँ उसको त्यो त एउटा त्यो सिग्नेचर ऊ नै भयो नि त लाइन, फाइनली भेटेको भन्ने टाइपले।
चम्क्या शब्द भयो नि।
त्यसपछि चाहिँ अलि आएन है दाइ, गीतहरू नै आएन। मुभीको गीतहरू खै कस्तो खै के हो गीतहरू त्यस्तै एउटै भयो क्या दाइ, हुन्छ नि गीत एउटै शब्द एउटै टाइपको फिल।
ए भिटेन कि उर्गेन,
के पर्सपेक्टिभ
कुन मनपर्छ तिमीलाई?
मन पर्ने, मन पर्ने त उर्गेन मनपर्छ मलाई। भिटिनको म्युजिक चाहिँ त्यस्तो मन पर्दैन होइन, तर पर्सनल्ली अब प्रोफेसनल्ली चाहिँ भिटेन मनपर्छ। म्युजिक चाहिँ बरु उर्गेनको राम्रो छ,
रेक्स कि याबी?
याबी भाइ राम्रो छ दाइ। अहिलेलाई नेपप दाइ, अहिलेको सिचुएसनमा हिपहप धेरै हिपहप गर्नै सक्दैन, हामीले गर्नै सकिरहेको छैन होइन। पहिला नेपप गरौँ, त्यसपछि नेपपलाई अनि हिपहप बनाउन दाइ, ग्लोबल लगाउँला अब।
कडा कडा भन्यो त। कुनै एल्बमहरू के आउँदैछ कि नभए फिचरिङहरू
हजुर दाइ, फिचर्सहरू पनि अब वर्क भइरहेछ। एल्बम तिनवटा छ दाइ एल्बम होइन।
तिम्रै?
हजुर तिनवटा छ।
ओ my lord.
अस्ति मैले तिनवटा एल्बम, एउटा एल्बमको चाहिँ तिनवटा गीत हालिदिएँ युट्युबमा। अब त्यो एल्बमको म्याटमेल भन्ने एल्बमको 7वटा बाँकी गीतहरू चाहिँ मैले प्रि अर्डरमा राख्दैछु क्या दाइ, त्यो अब रेजिस्ट्रेसन भने जस्तै होइन। अनि बाँकीको दुइटा एल्बम चाहिँ मैले युट्युबमै हालिदिन्छु। अब त्यस्तो हल्का टाइम लाग्छ दाइ, मैले चाहिँ अलिक चाँडै हुन्छ सोचेको थिएँ, हल्का टाइम लाग्ने भयो।
त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट, मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि सुदूरपश्चिममा चाहिँ ऱ्याप ब्याटल हुँदैछ। भाइ ग्याङ रेकर्डले चाहिँ ऱ्याप ब्याटल गराउँदैछ, फार हप ऱ्याप ब्याटल भनेर, जसको चाहिँ अडिसन धमाधम खुलिसकेको छ र अडिसन भिडियोहरू पठाइसक्नु भएको छ। भाइ ग्याङ रेकर्डको फेसबुक पेज रहेको छ, त्यसमा तपाईँहरूले इनबक्स गरेर 2 मिनटको भिडियो पठाउन सक्नुहुनेछ। बिटको लागि चाहिँ तपाईँहरूले युट्युबमा भाइ ग्याङ रेकर्ड चाहिँ सर्च गर्नुपर्ने हुन्छ, त्यहाँ बिट उपलब्ध भएका छन्। तपाईँहरूले अडिसन भिडियो पठाइरहँदा इनबक्समा चाहिँ आफ्नो नम्बर, नाम, ठेगाना छोड्नु होला। त्यही कन्ट्याक्ट नम्बरको आधारमा तपाईँ छानिनु भयो भने कल आउनेछ। धमाधम अडिसन दिँदै गर्नुहोला। त्यसै गरी आजको लागि अर्को अपडेट, 8 महिनापछि चाहिँ शशि मण्डल चाहिँ ब्याक हुनुभएको छ। शशि मण्डलको तर्फबाट या सङको चाहिँ अडियो सार्वजनिक भएको छ, जसमा चाहिँ फिचर हुनुहुन्छ सरोज परियार। अडियोको रूपमा सार्वजनिक भएको हो भने शशि मण्डलको युट्युब च्यानलमा 15,000 सब्सक्राइबर हिट भएको छ। हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन।
आज भोलि सधैँ तिम्रो याद आउनेछ, आउनेछ। आज भोलि सधैँ तिम्रो याद।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।